बाबालाई सुरुवाल, बाबालाई
क्या हौ,
यत्र
सुरुवाल,
बेला बनायो त हाम्रो बुढा त।
सबैलाई गरेर त तपाईँ चाहिँ बाहिर बस्नु, आफ्नो त लाउनु कपडा।
बुढी खोज्नु जान्छु है अर्को।
हेर न अब कस्तो क्या
अर्को ल्याऊ भने।
लुङ्गी
खालको त्यसको रङ आफ्नो
ल आउनु बाबाई,
ओ खोलेको अर्को खोलेको रहेछ।
छ त
नल्याइदिन हौ।
ए त्यहाँभित्र
चप्पल लाउनु।
कहिले लुगा नलाउने मान्छे।
त्यो लगाइदियो अरे जाऊ
अँ
एकछिन दिनमा एकछिन,
एकछिन लाउनुहोस्।
मेरो झोला त खोलेर राख्दैछु।
अनि फेरि निकाल्नु त्यसपछि।
के गरेको त्यो? बुढी खोज्नु जान्छ है।
हेर न अब कस्तो क्या कस्तो
अर्कोले दिन्छ है मलाई।
नकर है, हल्ला नगर क्या त।
लगाइदेऊ त्यो त्यहाँनिर लगाइदेऊ उहाँ बोलीलाई एकछिनको लागि,
मेरो त खोलेर राख्दैछु।
एकछिनको लागि लाउनु।
एकछिन दिनमा त्यसपछि अनि फेरि निकाल्नु
एकैछिनको लागि।
अनि राम्रो हुन्छ क्या।
सहयोग गर्नु
यसलाई चाहिँ माथि
हेर ओइ
एकछिन लाउनु एकछिन।
हुन्छ नि, सघाउनु त्यो
खोल्नु खोल्नु, म त खोल्छु। ला
यो पनि बाँधिदेऊ न साइनो।
टोपी मिलाइदिनु न।
नमस्कार दर्शकवृन्द, म कुशल किराँती यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, यति बेला हामी चौदण्डीगढी नगरपालिका वार्ड नम्बर 3 मा छौँ। यति बेला हामीले विगत एक हप्ता गए हप्तादेखि लगभग हामी निरन्तर निरन्तर यी बाबै आमैको चाहिँ एउटा व्यवस्थित बसोबास सँगसँगै शौचालय सफा हाइजेनिक शौचालय निर्माणको लागि हामी यहाँ निरन्तर लागि परेका छौँ। यस विशेष गरी यस ठाउँको गाउँले दाजुभाइहरूले र यस जग्गादाता जसले जग्गा उहाँलाई दिनुभएको छ, घरेडी दिनुभएको छ, रामबहादुर समाल दाई अहिले काम व्यस्तताले गर्दाखेरि बाहिर जानुभएको छ र उहाँलाई हामी अहिले जोड्न सक्यौँ।
ए छिटो न।
जे भए पनि उहाँको धर्मपत्नी भाउजू हुनुहुन्छ अनि यता हाम्रो छिमेकी अर्को जो यहाँ नजिकै, तपाईँको नाम अमरबहादुर राई हुनुहुन्छ, जो हाम्रो रणबहादुर राई मातापिताको नजिकै छिमेकी हुनुहुन्छ उहाँ, र उहाँले पनि धेरै कुराहरूमा सरसहयोग गर्दै आउनुभएको छ। हामी छोटो कुरा गर्छौँ र यो आज हामीले निर्माण सम्पन्न गरेका छौँ। यो घर पछाडि हामी टोयलेट, तपाईँहरूलाई हामी हाम्रो यो स्क्रिनमा यो सम्पूर्ण विवरण हामीले कसरी निर्माण भयो, बनाएका चरणबद्ध सबै कुराहरू यहाँलाई हामीले देखाइरहेका छौँ। यदि हामीलाई फलो गरिरहनु भएको छ भने र हामी फेरि पनि देखाउँछौँ। र बुवा नमस्कार, अहिले तपाईँको घर र टोयलेट बनेको छ, कस्तो छ?
नमस्कार। राम्रो छ।
पहिलाभन्दा के अब तपाईँलाई कस्तो लागेको? पहिला बसेको घर अहिले टोयलेट र अहिले के फरक पाउनुभयो?
अहिले त धेरै फरक छ, राम्रो छ नि, व्यवस्थित छ।
व्यवस्थित छ होइन? अब त सफा बन्यो नि टोयलेट होइन?
हजुर, सफा भएन,
अब त्यस्तो गन्दा बन्दा फोहोर किरा मकौडा त्यस्तो झिँगा आउँदैन नि अब त।
आउँदैन आउँदैन,
हो, के भन्नुहुन्छ यो यसरी घर बनाइदिनका लागि जसले विदेशबाट पैसा पठाइदिनु भयो उहाँ सहयोगीदाताहरूलाई के भन्नुहुन्छ?
एकदम राम्रो पनि छ।
हो, उहाँहरू सबैको चाहिँ जय जय होस्, उहाँहरू सबैको फलोस् फुलोस् राम्रो होस् भन्ने नै तपाईँको आशीर्वाद होला नि त होइन?
हजुर।
आउँछ
र यता आमा घर बनेको छ, यहाँलाई कस्तो लागेको छ? घर र जुन टोयलेट बन्यो अहिले कस्तो लाग्यो?
अब हग्नुपर्छ पेचे चाहिँ गएर।
कस्तो लाग्यो? यहाँ खुसी हुनुहुन्छ कि यहाँ खुसी हुनुहुन्छ कि दुखी हुनुहुन्छ?
राम्रो लाग्यो, पेचे चाहिँ हग्नुपर्छ क्या, यत्रो यत्रो उधार्नुपर्छ।
यहाँ खुसी कि दुखी हुनुहुन्छ? खुसी खुसी।
म त खुसी लाग्छ।
यो जग्गा दान गर्नुभएको छ जसले विगत कुन अवस्थामा हुनुहुन्थ्यो उहाँहरू, तपाईँहरूले यो जग्गा दिनुभन्दा भाउजू उहाँहरू कस्तो अवस्थामा बसिराख्नु भएको थियो?
बोल्नु तपाईँ
खोइ कस्तो अवस्थामा र पहिले उहाँ बसिराख्नु भएको थियो, उहाँबाट अनि निकालिदिनु भएर बिजोग पर काली खोलाको छेउमा।
म कुन ठाउँमा बस्नु भएको थियो? ए
उहाँबाट निकालिदिए।
अनि उहाँबाट निकालेपछि कहाँ जाउँ कहाँ जाउँ भनिरहेको थियो र अनि यहाँ मैले सानो डेरा थियो त्यहाँ बस्दै गर्नु त अलिबार भनेर चाहिँ बस्नु दिएको।
दिनुभयो र पछि यहाँ सानो
हजुर, फेरि अनि अर्को बनाइदिएको यहाँ, त्यहाँ हावाले भत्काइदियो अनि यहाँ फेरि बनाइदिउँ सानो।
ए
योभन्दा अगाडिको टहरा तपाईँले बनाइदिनु।
हजुर
अहिले कस्तो लाग्यो जो बाहिर विदेशबाट सरसहयोग गर्नुभयो, सहयोगदाताहरू जो ठुलो हृदय गरेर, साइनो सम्बन्ध त केही पनि थिएन, एउटा मानवताको सम्बन्ध बाहेक।
हजुर, हाम्रो त केही पनि पर्दैन नि, यसो मितेरी साइनो काका काकीको साइनोले यसो बसोस् त बिचरा, धर्म हुन्छ भनेर राख्यौँ।
जस्तो यसरी नै बाहिरको यो दुःख देखेर बाहिरबाट विदेशबाट सहयोगहरू पठाउनु भयो रकमहरू, उहाँहरूलाई के भन्नुहुन्छ तपाईँ?
राम्रो लाग्यो, साह्रै धन्यवाद। बिचराहरूले कहाँ कहाँबाट कति दुःख गरेर 2 रुपियाँ 4 रुपियाँ भेला पारेर पठाइदिनु भएको छ। एकदम धन्यवाद तपाईँहरूलाई। तपाईँहरूले पनि 2-3 दिन भइसक्यो दुःख पाउनु भएको।
ठिक छ, हाम्रो एउटा यो सामाजिक अभियान हो, कार्यक्रम हो। हामी अब यही पेसा यही क्षेत्र हामीले विशेष समाजसेवा सँगसँगै हाम्रो पत्रकारिता जगतलाई पनि हामी उचाइमा पुर्याउने हाम्रो उद्देश्य हो। यता जो छिमेकी दाई हुनुहुन्छ, जो तपाईँले जो यो आमा बुवाको बिजोग देखिरहनु भएको थियो, अहिलेको अवस्था सुधारात्मक छ छैन, के छ?
हजुर एकदम। म यो कुरामा एउटा कुरा होइन, अब बोल्नै पर्दाखेरि जस मिडियाभित्र हाम्रो दाई महेन्द्र होइन, उहाँहरूले गर्नुभयो। त्यसपछि त पहिला त तपाईँहरू पनि हुनुहुन्थ्यो होइन, तर यो भित्रमा उहाँहरूले यसरी गर्दाखेरि अहिले तपाईँहरू 3-4 पल्ट होइन, अब आज पनि आउनुपर्ने अवस्था छ। अहिले मिडियाले सबै तपाईँहरू सबै हेर्नुभएको छ, त्यो तपाईँहरू भन्दा पनि अरू विदेशी अब होइन उहाँहरूले माध्यममा त हेर्छ, तर एउटा कुरामा चाहिँ उहाँहरूले त्यो गर्दाखेरि सबै मिडियाहरू चाहिँ सबै होइन, अब तपाईँहरूले हिँडिराख्नु, तपाईँहरू हिँड्नु भएको छ होइन, उहाँहरूलाई जुन बजेटहरू 200-300 कति आएको छ उहाँहरूलाई एकदम धन्यवाद।
हामी एउटा माध्यम हो।
उहाँहरूलाई यस्तै उहाँहरूलाई अझै पनि होइन दिँदा राम्रो हो। अब छैन भन्दा के दिनु होइन, छ भने एउटा दया मायाले दिनुभएको छ, धन्यवाद उहाँहरूलाई। हामी त के गर्छौँ र यहाँ त होइन, अब यसरी सहयोग गरेको छौँ होइन, अब यस्तै हो यस्तो
जस तपाईँले पनि अब खानेपानी दिइराख्नु भएको छ, लाइन दिइराख्नु भएको छ, बिजुली।
सबै कुरा। हजुर त्यो त म यो त अब होइन, हिजो मैले त्यो कुरा राखेको छु, उहाँहरूलाई सबैलाई धन्यवाद भन्छु म। अनि अहिले रामबहादुर शर्माले जग्गा दिनुभएको छ, उहाँलाई धन्यवाद, सबैलाई धन्यवाद। हामी उहाँहरू मुख्यतः भूमिका
तपाईँले पनि सक्दो सहयोग आफ्नो तर्फबाट गरिरहनु भएको छ, गरि नै रहनुहुन्छ होला। अब यो बाबा आमाको जुनी रहन्जेल
अब यत्रो वर्ष भयो मैले लाइन दिइराखेको छु होइन, अब उहाँहरूलाई दिइराखेको छु, नभए अँध्यारोमा किन बस्नु भनेर मैले पनि लाइन बाल्नु भनेर दिइराखेको छु। सबै कुरा म हेरिरहेको छु, तर जग्गा चाहिँ आज अहिले पनि छ।
हेर्नु भएको छ, अब पनि हेर्नुहुन्छ,
अब त्यो त अब हाम्रो यो त हजुर एकदम त्यही हो।
आगामी दिनमा पनि सकेसम्म तपाईँले हेर्नुहुन्छ।
अब धेरै किन बोल्नु, मेरो पेसा त के र, अब किसान हो।
तपाईँको पेसा चाहिँ के छ? के किसान हो। ल, अति उत्तम। दर्शकवृन्द, हामी धेरै लामो कुराकानी गर्नेवाला छैनौँ। यो एउटा हामीले यो पर्याप्त छैन, त्यति सुविधा सम्पन्न छैन, तर पहिलाको तुलनामा सुधारात्मक एउटा सुधारिएको होइन घर फराकिलो पहिलाको भन्दा, र सबै टिन जस्ता पाताहरू नयाँ र पुरानाहरूलाई चाहिँ बारबेरको लागि प्रयोग गरेर स्वच्छ सफा आधुनिक तरिकाको टोयलेट सँगसँगै अब यहाँनिर फराकिलो घर बनाइएको छ। सम्पूर्ण कुरा रासन पानीदेखि लिएर ओढ्ने ओछ्याउने सबै कुरा तमाम सहयोगी दाताहरूको अनुदानबाट उहाँहरूलाई हामी एउटा माध्यम हो र हाम्रो यो माध्यमबाट हामीले गरेको प्रयासबाट केही न केही उहाँहरूलाई पनि सहयोग मिलेको छ। हाम्रो प्रयासबाट केही उहाँहरूलाई सुविधा मिलेको छ, राम्रो होस् भन्ने हाम्रो कामनाका साथ सम्पूर्ण विशेष गरी सहयोगी दातालाई हामी विशेष विशेष धन्यवाद दिन चाहन्छौँ। यस्तै अरू हामी 1000 भन्दा बढी यस्तै घर बनाउन सकियोस् सहयोगी दाताहरूको सहयोगबाट, प्रयासबाट भन्दै यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोस्, फैलाइदिनुहोस्, विश्वभरि रहेका नेपालीहरू माझ पुर्याइदिनुहोस् र उहाँहरूले पनि सहयोग गर्ने उहाँहरूको पनि भावना जागोस् भन्दै म विशेष गरी यो घर हामीले उहाँहरूलाई हस्तान्तरण गर्दैछौँ। साँची किनारामा राखेर छिमेकी दायाँ बायाँ सबै हुनुहुन्छ, उहाँहरूलाई यो घर र टोयलेट हामी जुन निर्माण सम्पन्न भएको छ यो घरसँगै टोयलेट उहाँलाई हस्तान्तरण गरेर सही सदुपयोग होस् भन्दै अन्तमा के भन्नुहुन्छ बुवा? के छ अन्तिममा भन्नुपर्ने केही दर्शकहरूलाई, तमाम सहयोगी दाताहरूलाई?
दाताहरूलाई राम्रो छ, जय जय होस्।
यहाँहरूबाट म कुशल किराँती ओजेल हुन चाहन्छु। नमस्कार।